ल, अहिले चाहिँ हाम्रो जेठान ब्रिटिस आर्मी नेपाल छुट्टीमा आउनु भएको छ आफ्टर रिटायर। अनि हजुर नेपालको टुर धेरै घुम्नुभयो। फर्स्ट टुर चाहिँ तपाईँको पोखराबाट स्टार्ट कि?
होइन, काठमाडौँबाट ओखलढुङ्गा, ओखलढुङ्गाबाट रुम्जाटारमा बास, त्यहाँ रुम्जाटारबाट फेरि भोलिपल्ट चाहिँ के अरे सोलु, सल्लेरी, बतासे, त्यस पछाडि भोलिपल्ट फेरि तेस्रो दिन होला दिक्तेल, दिक्तेल भोजपुर, छिनामखु हुँदै हुँदै फेरि उता पूर्वतिर चाहिँ ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम हुँदै अनि इलाम सुनसरी हुँदै अनि काठमाडौँ, फेरि त्यहाँबाट फर्केर।
पाँचथर, त्यसपछि ब्याक टु काठमाडौँ, काठमाडौँबाट
होइन, ब्याक टु होइन, ब्याक टु फेरि भोजपुर, फेरि भोजपुर छिनामखु, त्यहीँ फेरि उता हुँदै त्यहाँ ट्याम्के, त्यहीँबाट फेरि फर्केर त्यताबाट छोटो पर्छ भनेर त्यताबाट आएर फेरि अनि दिक्तेलमा आएको, दिक्तेलमा फेरि गाडी बिग्रेर अनि झन्डै एक रात बसाइ भयो।
अनि फेरि त्यता त फेरि डबल भएन र? ए हजुर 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 हजुर। अनि त्यसपछि
अनि त्यस पछाडि छोरी म बाबा चाहिँ अनि फेरि अनि नाइट बसमा चढेर साह्रै मजा भयो। नाइट बसमा चाहिँ 25-30 वर्ष पछाडि दिक्तेलबाट
कहाँबाट चढेको?
गाडी, त्यो त गाडी बिग्रेर,
गाडी बिग्रेर त्यहाँदेखि दिक्तेल बजार गयौँ गाडी खोज्नुलाई। त्यो बनाउनु भनेको 48 hours, 24 hours, 48 hours लाग्छ भन्छ क्या पार्ट्सहरू बनाउनु। अनि त्यो भएपछि चाहिँ किन गर्ने फेरि दिक्तेल बजारमा गइयो। दिक्तेल बजारमा गएर चाहिँ त्यस पछाडि फेरि नाइट बसमा 25-30 वर्ष पछि साह्रै मजा आयो नाइट बसमा चाहिँ। साँच्चै गीत गाएर चाहिँ रेखा भन्यो भने कानेको चाहिँ निस्किने गरे कि कत्रो त्यो रेडियोमा नि कत्रो साह्रो आउँथ्यो त रेडियो होइन, साह्रै रमाइलो भयो। अनि भोलिपल्ट आयो,
अनि त्यसपछि फेरि पश्चिम साइडभरि।
त्यहाँ एक दिन बसेर अनि त्यहाँदेखि फेरि पश्चिम पोखरा गयो। पोखराबाट उता हाम्रो चाहिँ के अरे मुक्तिनाथ जमसमहरू जाने भनेको थियो।
हजुर।
नम्बरीको साथी थियो, बच्चा फेरि मानेन। बच्चा नमानेकाले बच्चा बिरामी भयो भनौँ न साथीको। अनि त्यहाँदेखि ल ठिकै छ भनेर अनि भोलिपल्ट चाहिँ साथी पनि थियो पोखरा जाने चाहिँ।
ए तपाईँहरू मात्रै होइन, साथी पनि थियो।
अनि त्यसपछि चाहिँ नम्बरी हो हाम्रो, नम्बरी, नम्बरी नै।
नम्बरी त होइन होला? ए नम्बरी नै हो।
म चाहिँ थाखोलाको थकाली।
हजुर।
अनि त्यस पछाडि चाहिँ भोलिपल्ट घान्द्रुक गयौँ, घान्द्रुकबाट घुम्यौँ। अनि फेरि त्यो घान्द्रुकपछि यसपालि चाहिँ लोसार पनि हेऱ्यो है।
थाक खोला पनि पुग्नुभयो?
थाखोला पुगेन, थाखोला चाहिँ पुग्नै सकेनौँ कि।
अनि घान्द्रुक जानुभयो?
हजुर, घान्द्रुक
अनि घान्द्रुकमा चाहिँ होटेलमा बस्नु भएन?
घान्द्रुकमा बसेनौँ। अनि घान्द्रुक जाने बेलामा चाहिँ हाम्रो अनि फेरि पोखरामा लिङ्कअप भयो कि हाम्रो के अरे रत्न काकीहरू, धना दिदीहरू त्यहाँ पोखरामा आउनु भएछ।
हजुर।
उहाँहरू जुत्तामा कुखुराबाट आउनुभएको मान्छे, त्यहीँ भेट भएको हाम्रो।
त्यसपछि ब्याक टु काठमाडौँ।
प्लान थिएन हाम्रो Back to Kathmandu.
Kathmandu पछि पुस 15मा
कति नै भन्नुभएको होइन होइन, डिसेम्बरको 30 हो त्यो लोसार, त्यो लोसार।
डिसेम्बर, ए डिसेम्बरको 30 पर्यो।
हजुर
यस पुस 15मा अनि भोजपुर जिल्लाको तमु कम्युनिटीको पहिलोचोटि ओपनिङ तपाईँहरूले गर्नुभयो भन्नु पर्यो त्यही।
हजुर, त्यही भन्नु पर्ला।
अनि तमु लोसार कस्तो लाग्यो नि जेठानलाई?
साह्रै रमाइलो पहिलोचोटि है। सुरुमा त अब छोरी र म मात्रै एक चक्कर घुम्यौँ त्यो होइन, कोही चिनेको मान्छे थिएन। नचिनेको पछि फनक्क एक चक्कर घुमेर फर्किँदै थियौँ गेटमा ठ्याक्क। अनि हाम्रो कावेरी के अरे विभूतिहरूलाई भेट भयो। अनि त्यसपछि मात्रै अनि उनीहरूले चिनाएर अनि त्यसपछि मात्रै भेट भयो कि। धेरै पहिला पहिलाको साथीहरू होइन, धेरै मान्छेसँग भेट भयो कि। जस्तो हाम्रो गोपाल दाईहरू भयो होइन, किसन नमरीहरू सबैजनासँग भेट भयो, एकदम रमाइलो।
अनि त्यसपछि अहिले कपनमा पैयौटारमा दाजुबहिनी भेट्छ फेरि यहाँ।
फेरि हाम्रो रेखा होइन, हाम्रो तारा, साह्रै रमाइलो भयो। आज फेरि धेरै डुलियो। आज फेरि बिहानदेखि लिएर तपाईँहरूको घरमा होइन यताउति। अनि हाम्रो युके
ए आज समेत पनि तपाईँको त भिजिट कन्टिन्यू, मर्निङमा नारायणथान, त्यसपछि
ए हजुर, त्यस पछाडि दिउँसो ठमेल, ठमेल गएपछि अघि के अरे क्यान्सर हस्पिटल, त्यो हस्पिटलमा त्यो फुपाजुलाई भेट्न गयो, 2-3 घन्टा त्यहीँ बसियो।
ठमेल। हजुर,
त्यस पछाडि आएर हाम्रो भद्रकुमारी घले बोजूलाई भेटौँ भनेको, उहाँसँग फेरि उहाँ चाँडै सुत्नु हुँदो रहेछ, उहाँको सुत्ने प्याटर्न होइन,
दिउँसो 2 बजी नै।
2-3 बजी नै सुत्नुहुन्छ अरे। आज बिजी भएको कारणले गर्दा 2 बजीतिर नै जानुभयो भन्नुभयो गेटमा होइन। अनि त्यहाँ उहाँको उयोहरू हेऱ्यौँ, त्यहाँ फर्क्यौँ। अनि अहिले आएर बेलुका चाहिँ अब 84 व्यञ्जन हाम्रो तारा बहिनीको दरबारमा पक्का हेर्नु न त, पक्का होइन।
अनि तपाईँहरू ब्याक टु युके चाहिँ
अब 10 तारिक, ए सरी 9मा,
शुक्रबारको दिन, शुक्रबारको दिन कति बजीको फ्लाइट?
हजुर शुक्रबार बेलुका 7 बजे।
भनेपछि तपाईँहरू चाहिँ कान्छी छोरी र तपाईँ मात्रै युकेबाट आउनुभएको,
हजुर, छिटोमा मात्रै।
मम्मी र जेठी छोरी चाहिँ युकेमै बिजी हुनुहुन्छ।
हजुर
हस् त, त्यसो भएदेखिको शुक्रबारको दिनको लागि अर्ली शुभयात्रा भन्न चाहन्छु। म चाहिँ ज्वाइँ पऱ्यो अनि उहाँको बेस्ट फ्रेन्ड पऱ्यो म चाहिँ है।
गाउँ पहाडको घर जग्गाहरू के अरे के भन्छ खर्कहरू देखाउने भन्नुहुन्छ, अब खै त्यही त देखाएँ। नानीले चाहिँ अलिक उयो भए पनि रमाइलो मान्यो जे होस् उसले। आशा छ त्यति भयो उसले बिर्सिँदैन होला पछि।
पहिला डुलेको थियो, नेपाल यस्तो थियो भन्ने कुराहरू आउँछ बच्चाहरूलाई पनि।
हजुर। हजुर, त्यो हो। अनि अर्को कुरा चाहिँ रुम्जाटारमा त्यो गुम्बामा के अरे उयो पनि हुँदो रहेछ कि के के भन्दै थियो, मलाई ठ्याक्कै नाम चाहिँ आएन अहिले। त्यहाँ पनि रहेछ। अनि त्यहाँ गुरुहरूबाट के अरे आशिष लिने उयोहरू पनि भयो। अनि अर्को भन्दा हाम्रो सासु ससुराहरूले पनि गुम्बा खोल्नु भएको रहेछ, के बुद्ध गुम्बा के भन्ने, बुद्ध चोक कि के भन्नुपर्छ हो, त्यहाँ पनि मौका पनि पाइयो है।
हजुर।
त्यहाँ हाम्रो सबै परिवारले को कोले आफन्तहरूले यसो डोनेसन गरेकोहरू, त्यो त डोनेसन गरेको त भन्नु मिल्दैन भन्छ, तर पनि अब त्यो लेखेकोहरू रहेछ त्यहाँ पनि। शिलालेख कि तामपत्र के अरे होइन?
शिलालेख।
शिलालेख पनि हेर्ने मौका पाइयो। अब रुम्जाटार ससुराली गाउँ पनि डुल्यो।
भोजपुर जाँदा त तपाईँले आफन्तहरू पनि भेट्नुभयो होला?
भोजपुरमा आफन्तहरू भन्दा पनि अब आफन्तहरू चाहिँ अब गुरुङहरू चाहिँ एउटै रहेनछ, सबै बसाइँ सर्ने क्रममा सबैजना भोजपुरबाट धरान, मधेस हुँदै हुँदै अब विदेश होइन, सबै अब विदेश हुने पलायन सबै त्यो छँदैछ, सबैजना विदेश छन्, कोही छैन। तर अरू अरू चिनेको अरू अरू चाहिँ धेरै नयाँ मान्छेहरू अब कसैले पनि चिन्दैनन् है, त्यस्तै रहेछ। अनि बुवाले त्यो पहिलाको घरहरू सम्झना होस् भनेर यसो रिपेयर गरेर गर्नुभएको रहेछ, अलिकति मुद्रा चाहिँ खर्च गरेर गर्नुभएको रहेछ, तर पनि ठिकै छ। अब पछि यसो मेमोरी कसैले पनि गर्नुहुन्न, प्रत्येक यहाँको छिनामखु गुरुङहरूले चाहिँ हरेकचोटि आउनुहुन्छ, केही न केही गर्नुहुन्छ भनेर एकदमै एप्रिसिएसन चाहिँ गर्नुभएको थियो है हजुर, हेड सरले।
टिचरहरूले।
उहाँको नाम if I'm not wrong Rabi Rai भन्नुहुन्थ्यो। उहाँको बाबा चाहिँ पहिला हामीलाई मात्रै होइन, हाम्रो बाबाले पनि बाबाहरूलाई पनि पढाउनु भएको अरे क्या त्यो स्कुलमा। उहाँसँग एकदम रमाइलो भयो, सबै गाउँकोहरूसँग बच्चाहरू सबै एकदम खुसी थियो सबैजना। के नै गर्न सकिन्छ र होइन, अब आफूले एउटा सम्झिने भयो त हो नि गएको बेलामा, सधैँभरि अब त्यस्तो मौका पनि हुँदैन है।
जेठान, तपाईँ कुन इन्टेकको पो भन्नुभयो?
हामी इन्टेक 1999।
ए, 1999। हुन्छ, धन्यवाद। युकेमा भएको दिदीलाई, नानीहरूलाई नि सम्झना भनिदिनुहोस् हाम्रो तर्फबाट। यति नै छ।
हस्, हुन्छ सर।
हस्, धन्यवाद।
सानो थियो।